तपाईँहरू सबजना सन्चै आराम हुन्छ होला, म पनि सन्चै आराम छु होइन। अनि आज चाहिँ किन भ्लग बनाएको भन्दाखेरि चाहिँ हाम्रो मामा चाहिँ विदेश जान लागिरहनु भएको छ। हाम्रो दिदी चाहिँ आमामा बिहान बिहानै
Hi, makeup artist.
Makeup artist होइन।
बुकिङ चाहियो भने
बुकिङ चाहियो भने भन्नु होला होइन। कहाँ हो भन्नु त ठाउँ?
होम सर्भिस हो क्या।
होम सर्भिस रे ल। सो त्यही हो। अनि आज चाहिँ मामा बाहिर जान लाउनु भएको छ।
ल।
खासमा हामी हिजै जान पर्ने थियो है, हिजो। अनि त्यही हो। अनि मामा आज जाँदै हुनुहुन्छ, त्यही भएर हामी चाहिँ बिहान बिहानै अब यस्तो यस्तो रेडी भएर चाहिँ हामी अब पालबारीतिर हामी जाँदैछौँ।
See you soon.
पालबारी गएपछि अनि हामी त्यहाँको माहौल पनि हामी देखाउँछौँ तपाईँहरूलाई। सो त्यही हो। अनि के भन्नु अरू त, हामी चाहिँ अब हिँड्न लागिसक्यौँ। यहाँ दिदीको चाहिँ जुत्ता, यो जुत्ता धेरै जुत्ता धेरै भयो, जुत्ता धेरै भएपछि यस्तै हुन्छ क्या।
मेरो चाहिँ जेठो जुत्ता यहाँ सेतो जुत्ता पहेँलो भएछ नेपालको पानीले। छ तेरा बाजे।
हाम्रो अब दुइटा दुइटा मात्र जुत्ता छ, ट्याक्क लाउने हिँडिहाल्ने एउटा खुट्टा भए ल।
यही जुत्ता सुहाउँछ है। देखाइदिनु गाइजहरूलाई नि मेरो जुत्ता। यस्तो जुत्ता त आफूसँग चाहिँ छैन।
ए दिदीको जुत्ता यो सेतो थियो, अहिले पहेँलो। यो चाहिँ भने मतलब यो र गिरगिट एउटै हो क्या। मतलब मैले दिदीलाई भन्न खोजेँ होइन, जुत्तालाई चाहिँ भन्न खोजेँ क्या।
अहिले म त्यस्तो गिर्गिट जस्तो छैन अहिले।
तपाईँहरू फेरि उल्टो सोच्छन् भनेर मैले क्लियरिटी दिनु खोजेँ क्या खासमा होइन। कस्तो राम्रो घाम लाग्यो आज त।
आज कस्तो राति पानी परेर
भने बेलुका पानी परेर है।
मुसा गुरेछु क्या।
हो।
त्यस्तो नयाँ जुत्ता छ, त्यो जुत्ता चाहिँ लिने भए कोही छ भने ल भन्नु है, 1000 रुपियाँमा बेच्ने हो त्यो जुत्ता देखान।
ल हामी चाहिँ अब जाँदैछौँ टक्क लगाएर। आजको वेदर चाहिँ यस्तो। ल त्यही हो आज स्लिम।
तर मलाई कस्तो स्लिम देखिन्छ है।
हाम्रो मम्मी पनि आज घर जान लाउनु भएको छ। मम्मी यता हेर्नु त,
कहाँ घर जान तपाईँ आज? कहिले आउने नि? आइतबार?
मैले पैसा दिनु लाग्यो क्या आज?
आइतबार किन?
ल ठिक छ। अब मम्मी पनि घर जानुहुन्छ, सो त्यही हो। अलिअलि पैसा दिन्छु कि भन्ने कुरो। ल बाई बाई।
ए भन्न, मेरो नि यहाँ लागेको छ।
सो हामी चाहिँ दुनो
मेरो गर्लफ्रेन्ड भए त यहाँबाट निकालेर चाट्थ्यो होला।
गर्लफ्रेन्ड छ त मेरो।
बगेको
पोख्देऊ त हो, दिदीले पोख्दै नि हुन्छ। ल हामी चाहिँ सासु झरिसक्यौँ अहिले।
अब हाम्रो पर्सनल अटो बुक भइसक्यो भन्नु।
हाम्रो हेलिकप्टर, हामी हेलिकप्टर चढिसक्यौँ होइन दिदी।
तपाईँहरू त्यहाँ रिजर्भमा मात्रै जान्छ थाहा छ नि है?
हजुर,
गइराख्नु भएको छ नि?
हाम्रो मामा घर।
कति हो?
350 रुपियाँ लिन्छ।
300 रुपियाँ।
300 लिन्छ पहिले, अहिले 50 रुपियाँ बढायो।
300 रुपियाँ नै हो त्यहाँको मात्रै
सानो पोख्देऊ त।
पुलभन्दा माथि जानु पर्दैन होइन?
जानु पर्छ त्यहाँ माथि बाँसको झार, बाँसको झार 300।
सो हामी चाहिँ ओर्लिसक्यौँ अहिले यहाँ सबैजना।
धन्यवाद तपाईँलाई।
यस्तो कालो देख्ने।
ल
वाउ दिदी, यो हो नि त पापाकी छोरी।
ल
ल हामी यहाँ पालबारी होइन त दिदी, टक्क लाएर कस्तो टल्क्या हो दिदीको अनुहार।
कस्तो पानी पऱ्यो थियो।
हामी चाहिँ यहाँ आइसक्यौँ मामा घर टक्क लाएर। हाम्रो दिदीलाई जति फोटो खिच्दै पनि पुग्दैन। त्यही हो, मेरो एउटा खिचिदिनु भन्यो भने दिदीको 100वटा खिच्न लाउँछन्।
छैन दुईवटा
त्यस्तै हो। अब भाइ क्यामराम्यान त्यही हो, आफ्नो फोटो फेरि त्यति गतिलो छ भनौँ। अहिले यहाँ केही पनि बोल्दिनँ म, पछाडिबाट फेरि उडी उडी दबाङ दबाङ भेट्यो भने फेरि। ल हामी चाहिँ यहाँ आइसक्यौँ अहिले। यस्तो मेकअप हेर त्यहाँ आमामामा, हुन त छोरी मान्छेको सुन्दरता नै त्यही हो।
टर्केको
त्यहाँबाट मासु छ, मैले घरबाट भनेको थिएँ मासु मामा। हाम्रो मामा चाहिँ फेरि हिजै है फेरि
खिचिहाल्नु खाएको मात्रै खिचिहाल्नु हुँदैन।
ब्लगमा हो भने।
शारदालाई देऊ रे।
ल टक्क यो मासु चाहिँ देखायो अनि बनाएर खाएको पनि देखाउँछौँ हामी होइन, देखाउनु त परिहाल्यो नि। ओ माइजू के छ?
खै लाउँ त यो
ल अहिले चाहिँ यहाँ छोइला, गुन्द्रुकको छोइला हो कि गुन्द्रुकको छोइला चिउरा अरे है। अहिले चाहिँ ल हाम्रो यहाँ सबजना भेट हुनु भइसक्यो।
खै चम्चा चाहिँ
हेलो दिदी।
तरकारी सरकारी चाहिँ केही खाएन।
आमासँग अब यहाँ नेपालमा हुँदाखेरिको एउटा भिडियो त बनाउनै पर्ने हुन्छ होइन त।
ल त
ल हेर्नु यहाँ क्यामराम्यान मलाई लिएर हिँड्ने कम फाइदा छ यहाँ, मलाई यही फाइदाको लागि लिएर हिँड्छन्, थाहा नै छैन तपाईँलाई।
ल बना ल ल बन्द गर।
ल ल यस्तै हो।
निकालिदेऊ त भित्र मुनि निउरो त त्यो होइन, निउरो त हो त्यो
हाम्रो मामा चाहिँ उहाँको आमामा कस्तो गोरो देख्यो हो
गोरो त अनि पैसा खर्च भयो।
यता सेतो बिर्को भएको ठुलो यताको हो त्यो के छ धनियाँको धुलो।
है, यस्तो है। मामालाई भेट, मामा एक एक्लै हो, मामालाई मात्र।
उनको भ्लग तयार भयो होला फेरि। मेरो चाहिँ मामा बाहिर जान आउनु भएको आज चाहिँ गाइस।
अघि नै म मासु त उ गरेन अनि
ल यस्तै हो। हाम्रो मासु चाहिँ पाक्दैछ त्यहाँ, हाम्रो मासु होइन राँगा
हाम्रो मासु
शारदा मेरो कपाल यस्तो म त्यो आइरन ताने मात्र हो, कपाल झरेर मान्छेको टाउको दुख्यो यस्तो भयो।
मासु, हामीले खानको लागि चाहिँ होइन, मिठो हुन्छ मासु दामी।
आइरन ताने मात्रै
भल धेरै।
अब हामी एकैचोटि खाने बेला र हिँड्ने बेला देखाउँछौँ ल तपाईँहरूलाई।
हिजो ताने हो कि नुहाएपछि जस्तो कस्तो
म पेट घटाउँछ
हामी चाहिँ धेरै ह्याप्पी छौँ है मामा, यहाँ पाकिरह।
सकेपछि खाने हो।
अब उता गएपछि चाहिँ हामी अलि ऊ हुन्छ, दुखित हुन्छ है मामा।
बास्ना आइरहेछ, बास्ना आइरहेछ होइन। ओके, अनि आज र भोलि त गजबै पाकिहाल्छ नि।
अहिले यो मामा हो बिचरा बिचरा हामी त
त्यो चुरो चाहिँ कसलाई दिने? त्यो साथीलाई लगिदिनु पर्यो।
किन हो बिचरा चाहिँ युरोपमा जाने मान्छे बिचरा, नेपालमा आउने मान्छे चाहिँ बिचरा।
के गर्नु, हामी चाहिँ भने घाँटी थिच्च ए के अरे घाँटी निचर होइन त,
निचरा निचरा
ठिक छ यस्तै।
ओहो, के भयो?
मामा कस्तो भइसक्यो है मामा, पकाउनु नपाएर कस्तो भइसक्यो।
ल हाम्रो यहाँ चाहिँ अब सबजना रेडी भइसक्नु भयो होइन,
अलिकति कालो दल ल्याऊ न। कतिवटा आउँछ हो?
एउटा आउँछ त, एउटा आउँछ। गोपाल अङ्कललाई बोलाउनु न। कतिजना छन् मान्छे यहाँ?
यो यहाँ छ यो
ठिक छ। हाम्रो ग्याङहरू सबजना यहाँ रेडी, मामा झन् यहाँ जाने हो नि त एयरपोर्ट।
तिमी भन्नु त्यहाँ अब के के पछि त्यो स्कुटी सार्ने नसार्ने पनि आन्टीहरूलाई गाह्रो हुन्छ आउनु होइन।
ल यहाँ सबजना ल यता छलफल।
भन्दा नि साँच्चै।
को भाँडा माझ्ला हे, को त्यो झुसको जालले मुख धुन लाग्यो हे? ए म त यस्तो यहाँ चलिरहेको रहेछ अनि म त झुसको जालले खोइ दही खानु पऱ्यो नि, नखाने नखाने म त्यो मेरो अघि नै थियो गिलास खै छोटो त। हजुर
बेलुका आउँछ त भ्लग, सब्सक्राइबर बढायो नि त।
ओहो ल
हाम्रो दाईको च्यानलमा सब्सक्राइब हानिदिनु होला जसले नि हेर्नुहुन्छ।
तिमीहरूको साथीहरूलाई पनि पठाउनु पऱ्यो नि।
मैले दिएको थिएँ के, खोइ।
त्यसो साथीहरूको दिदी ए बोल्न मिल्दैन बोल्न मिल्दैन बोल्न मिल्दैन जे पनि। ल त्यही हो। अब एकैचोटि अब सामान घिसारेर पछारे अनि त्यसपछि एकैचोटि बाई बाई गरेँ। ल यार क्या मामा इमोसनल हुनुभयो ए दिदी, जाला मेकअप नरुनु।
ल ल अब तपाईँले मोमो खाएर बस्नु त्यहाँ।
दही त खानु पऱ्यो, मामा विदेश जानु लाग्यो, हामी नि मुख उही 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 भाँडा चुहिएला खोइ छोटो त भयो आमा। अँ नहाल हजुर म खानु र
आइदिउ न यहाँ, आउनु माइ।
भ्लग बनाउनु ए भ्लग बनाउनु।
सब्सक्राइबर कति दाइ? फोटो खिचेन यहाँनिर।
ल ल। सबहरू लाडा अहिले म गइदिन्छु। सबहरू लाडा लाही डाला। म मात्र हो यार।
हजुर। अँ, माथिसम्म आउन।
हो।
ल, रेडी भइसक्यो, बाटोमा निस्किनु लागि।
खै ल ल।
ट्याक्सी आउँछ। को मम्मी?